आफ्नो विवेक र इमान बेचेर कुनै व्यक्ति, नेता वा दलको अन्ध समर्थन गर्नेलाई कसैले झोले भन्यो भने उनीहरू रिसाउने गर्थे। कसैलाई झोले भन्नु भनेको गाली गर्नु सरह मानिन्थ्यो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले म पनि झोले हुँ भन्ने अभियान चलाएपछि आफूलाई गर्वका साथ म पनि झोले हुँ भनेर, म पनि दास कार्यकर्ता हुँ भनेर आफूलाई सामाजिक सञ्जालमा स्वीकार गरिरहेका छन्। हजुरहरूलाई के लाग्छ, म झोले हुँ भन्ने कुरा गर्व गर्न लायक वा लज्जास्पद कुरा हो? कृपया कमेन्टमा लेख्नुहोला। अब सुरुमा झोले भनेको के हो भन्ने कुरा गरौँ। शाब्दिक अर्थमा झोला बोक्ने मानिसलाई झोले भनिन्छ अथवा कुनै झोलिलो कुरालाई पनि झोले भन्न सकिन्छ। तर व्यावहारिक अर्थमा भने कुनै व्यक्ति वा दलको अन्ध समर्थन गर्ने, अर्थात् आफ्नो इमान विवेक गुमाएर उनीहरूको गुण र दोषका आधारमा नभई कुनै पनि कुरालाई समर्थन गर्ने, उनीहरूको नराम्रो कुरालाई पनि विरोध नगर्नेहरूलाई नै झोले भन्ने गरिन्छ। अनि हजुरहरूले हाम्रो समाजमा प्रमाणित भ्रष्ट र अपराधीहरूलाई पनि अन्धो समर्थन गर्ने पक्कै देख्नुभएको छ। हो, ती व्यक्तिहरू नै हुन् झोले। केपी ओलीले कहिले आफ्नो कार्यकर्तालाई अरिङ्गालसँग तुलना गर्छन् अनि कहिले झोले बनेर आउनुहोस् भनेर भन्छन्। दुःख लाग्ने कुरा, झोले काङ्ग्रेस, एमाले, माओवादी जस्ता ठुला दलहरूमा मात्रै छैन। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन, गोपी हमाल, हर्क साम्पाङ लगायत केही अलिकति आशा गरिएका नेताहरूमा पनि झोले जन्मिसकेका छन्। एउटा भ्रष्ट नेतृत्वको विकल्पमा अर्को भ्रष्ट नेता अनि एउटा दलको झोलेहरूको विकल्पमा अर्को दलको झोलेहरू जन्मिएर देश र जनतालाई हित हुँदैन। अनि ओलीले म झोले हुँ भने मात्रै होइन, म चोर हुँ, गधा हुँ, डाका हुँ, फटा हुँ, अपराधी हुँ भने पनि एक सेकेन्ड नसोचिकन हो हो म पनि त्यही हुँ भन्ने कुरा गर्ने लाखौँ उनीहरूका झोले कार्यकर्ता छन्। अनि यस्तो किन हुन्छ भन्ने कुरा स्टकहोम सिन्ड्रोमले अलिकति व्याख्या गरेको छ। हजुरहरूमध्ये धेरैले सम्भवतः सुन्नु पनि भएको छ होला। यसलाई लामो नबनाइकन छोटकरीमा भन्नुपर्दा कुनै एउटा अपराधी समूह छ, कुनै अपहरणकारी समूह छ वा दुर्व्यवहार गर्ने समूह छ भने उनीहरूलाई पनि मन पराउन थाल्छन् समयसँगै। उनीहरूलाई माया र समर्थन गर्छन्, उनीहरूप्रति सहानुभूति दर्शाउँछन्। यो एउटा मानसिक अवस्था हो। पीडितहरूले आफूलाई ती अपहरणकर्तासँग नै सुरक्षित महसुस गर्न थाल्छन्। अब नेपालमा किन लाखौँ मानिसहरू झोले बन्छन् त भन्ने मुख्य कारणबारे कुरा गरौँ। झोले बन्ने पहिलो कारण भनेको पद वा जागिरका लागि नै हो। सरकारी कर्मचारी, कूटनीतिक नियोगदेखि लगभग हरेक क्षेत्रमा कुनै व्यक्ति वा दलको दास कार्यकर्ता अर्थात् झोले नभएसम्म नियुक्ति पाउन मुस्किल हुने प्रवृत्ति छ। न्यायाधीश, राजदूतदेखि लिएर लगभग संवैधानिक निकायका अपवाद बाहेक सबै पदमा आफ्ना झोलेहरूलाई नियुक्ति दिने गरिन्छ। अर्थात् राम्रो र योग्यलाई नभई हाम्रालाई अवसर दिने चलन छ। यति नगर्ने हो भने यी भ्रष्टहरूले दशकौंदेखि चलाएको यो लुटतन्त्र टिकाउनै सक्दैनन्। यही कारण भ्रष्टाचार आरोप लागेका ठूला नेताहरूमाथि कहिले पनि अनुसन्धान हुँदैन। झोले बन्ने दोस्रो कारण भनेको पैसाका लागि हो। जीवनभरि कुनै काम वा व्यवसाय नभएकाहरू केही झोले बनेका छन्। ती नेताहरूको अनुदान वा कृपामा बाँच्ने गर्छन्। झोले बन्नु भनेको उनीहरूको निम्ति हातमुख जोड्ने एउटा पेसा हो। डन मानिने गुन्डाहरूदेखि लिएर मिडिया, किसान, वकिल, शिक्षक, चिकित्सक, इन्जिनियर लगायत अपवाद बाहेक कुनै पनि पेसा व्यवसायमा मानिसहरू अधिकांश कुनै दल वा व्यक्तिको झोले बन्ने गरेका छन्। कृषि पेसा नै नगर्नेहरूले समेत कृषि अनुदान लिएको हजुरहरूले पक्कै देख्नु भएको छ वा समाचार पढ्नु भएको छ। अनि पत्रकार पनि दलै पछिको झोले पत्रकार छन्, अर्थात् उनीहरू एउटा दल निकट भातृ सङ्गठन जस्तो छन्। अनि झोले पत्रकारिता गरे बापत उनीहरूले पैसा र अवसर पाउँछन्, विज्ञापन पाउँछन्। फलस्वरूप जनतालाई सचेत र सूचित गर्ने धर्म उनीहरूले बिर्सिन्छन्। अनि अहिले विरोध भइरहेको छ नि, कुनै अमुक दलको नेताको नाममा अनेक सङ्घ संस्था अनि भवनहरू बनाइएका छन्, राष्ट्रको ढुकुटी दोहन गरिएको छ, आफ्ना झोलेहरूलाई अर्बौँ बाँडिएको छ विभिन्न शीर्षकमा, अर्थात् राष्ट्र ढुकुटीको ब्रह्मलुट हुने गरेको छ। अब झोले बन्ने तेस्रो कारण भनेको पहुँचको लागि हो। व्यापारी, उद्योगीहरू हजुरहरूले देख्नुभएको छ नि, उनीहरूको पनि सङ्घ संस्था हुन्छन् तर दल निकट हुने गर्छन्। उनीहरूले चुनावमा करोडौँ चन्दा दिने गर्छन्।
फलस्वरूप उनीहरूको लागि फाइदा हुने गरी कर लगायत अन्य नीति नियमहरू आउने गर्छ। कतिपय शिक्षक, प्राध्यापक, सरकारी कर्मचारीहरू पनि पक्कै देख्नु भएको छ जो तलब जनताको करबाट खान्छन् तर काम भने कुनै दलको गर्ने गर्छन्। उनीहरूलाई राजनीतिक लाभको लोभ हुने गर्छ। अनि हजुरहरूले विद्यार्थीहरूले पनि दल निकट राजनीति गरेको देख्नु भएको छ नि, उनीहरूको भातृ सङ्गठन नै हुने गर्छ। स्वतन्त्र विद्यार्थी युनियन भनिए पनि अपवाद बाहेक दलकै झोले विद्यार्थीहरूले चुनाव जित्ने गर्छन् अनि विद्यार्थीहरूको हक हितमा नभई दलको निर्देशनमा आन्दोलन, तोडफोडमा उनीहरूको बढी लगाव हुने गर्छ। अब सबै झोले पद, पैसा र पहुँचको लागि मात्रै बनेका छन् त भन्ने एउटा प्रश्न जन्मिन्छ। मेरो बुझाइमा कुनै खास स्वार्थ नभएका झोलेहरू पनि हुन्छन्। यो यस्तो समूह हो जसले कुनै दिन दलका नेताबाट आशा गरे। मदन भण्डारी, मनमोहन अधिकारी, बीपी कोइराला, गणेशमान सिंह जस्ता नेताहरूलाई यिनीहरूले आफ्नो आदर्श माने।
अनि उनीहरू आन्दोलनमा हिँडे, प्रहरीहरूको दुई चार भाटा पनि खाए। उनीहरूलाई अहिले त्यो दल त्याग्न एकदमै मुस्किल भएको छ। सिद्धान्त जीवनको लागि हो, जीवन सिद्धान्तको लागि होइन भन्ने मदन भण्डारीलाई देखेर एमाले भएकाहरू केपी ओली, महेश बस्नेत, गोकुल बास्कोटाहरूबाट पनि मदन भण्डारीकै इमान्दारिता अपेक्षा गर्छन्। अर्कोतिर बीपी गणेशमानहरू देखेर काङ्ग्रेस बनेकाहरू पनि जिउँदै इँटाभट्टामा मानिस पोल्ने अलामहरूदेखि पनि बीपीहरूकै इमान्दारिता अपेक्षा गर्छन्। अब यस्तो झोलेपनले देशलाई के दियो? प्राकृतिक रूपमा नेपाल संसारकै एक सुन्दर देश हो, तर यी भ्रष्टहरूले देशलाई संसारकै एक गरिब, भ्रष्ट र पिछडिएको देश बनाए। करिब एक तिहाई अर्थात् करिब 1 करोड नेपालीलाई झोला बोकेर विदेश हिँड्न बाध्य बनाए। यी झोलेहरूले भ्रष्टहरूले गरेको हरेक अपराधमा ताली बजाए। नातावाद, कृपावाद, भ्रष्टाचार काण्डहरूमा सबमा यिनीहरू चुप बसेर एउटा मुर्दा समाज बनाए। गरिब जनताको घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुनै पनि संवैधानिक र आधारभूत आवश्यकताको ग्यारेन्टी नगरिकन आफूलाई सामान्य रुगाखोकी लाग्दा विदेश उपचार गर्ने भ्रष्टहरूलाई पनि यिनीहरूले अन्ध समर्थन गरे। अमेरिकी पूर्व राष्ट्रपति अब्राहम लिङ्कनको एउटा चर्चित भनाइ छ, तपाईँ केही व्यक्तिहरूलाई सधैँ मूर्ख बनाइरहन सक्नुहुन्छ र सबै व्यक्तिलाई पनि केही समय मूर्ख बनाउन सक्नुहुन्छ, तर सबै व्यक्तिलाई सधैँभरि मूर्ख बनाउन भने सक्नुहुँदैन। आशा गरौँ कुनै न कुनै दिन जनताले आफ्नो विवेक प्रयोग गर्नेछन् र चुनावबाट नै इमान्दार नेतृत्वलाई सत्तामा पुर्याउनेछन्। उक्त दिन भ्रष्ट नेताहरूको स्रोत नखुलेको सबै सम्पत्ति राष्ट्रियकरण गरेर जेल हाल्न सकिन्छ अनि इमान बेचेर दलको वा व्यक्तिको झोले बन्नमा नभई गुण र दोषका आधारमा समर्थन र विरोध गर्ने स्वाभिमानी नागरिक बन्नमा जनता गर्व गर्ने दिन पनि पक्कै आउनेछ। खुसी लाग्ने कुरा, अहिले धेरै लेबी तिर्ने झोले कार्यकर्ताहरूले लेबी तिर्न छोडेका छन्। कतिपयले त दल नै परित्याग गरेका छन् अनि कतिले मनसँगै मत पनि बदलेका छन्। फलस्वरूप बालेन, गोपी हमाल, हर्क साम्पाङ अनि राष्ट्रिय स्वतन्त्र पार्टीका केही सम्भावना बोकेका शिशिर खनाल, सुमना श्रेष्ठ लगायत नेताहरूको जन्म भएको छ। 5 वर्षभरि भ्रष्टहरूलाई गाली गर्ने, तर चुनावमा भने यिनीहरूलाई नै एक छाक मासु भात र अलिकति पेट्रोल वा जाँड रक्सीको लोभमा मतदान गर्ने लज्जास्पद अवस्थाको अन्त्य गरौँ। अनि एमाले, काङ्ग्रेस, माओवादी भित्रबाटै पनि इमान्दार नेतृत्व वा बाहिरबाट इमान्दार नेतृत्व जो भए पनि फरक पर्दैन। बिरालो कालो वा सेतो मतलब हुँदैन, मुसा मारिदिए पुग्छ भन्ने प्रख्यात भनाइ जस्तै जो भए पनि हुन्छ, तर सत्तामा पुगेर इमान्दारिताका साथ जनता र देशको हित चाहिँ गरिदिनु पर्यो। अन्त्यमा म हजुरहरूसँग एउटा विनम्र अनुरोध गर्न चाहन्छु। मैले कुनै दिन म झोले हुँ भनेर आफ्नो इमान र विवेक बेचे भने कृपया मलाई मानसिक अस्पताल लगेर सहयोग गरिदिनु होला। मैले मेरो आफ्नो आलोचनात्मक चेत गुमाएँ भने मलाई उपचारको खाँचो हुन्छ। कुनै दल वा व्यक्तिको त परको कुरा, आफ्नो आमा बुवा वा सन्तानकै पनि गुण र दोषका आधारमा समर्थन र विरोध गर्न सक्ने विवेक मलाई सधैँ प्राप्त भइरहेकोस्। आशा गर्छु आजको भिडियो हजुरहरूलाई जानकारीमूलक लाग्यो अनि मेरो च्यानल नेपालवादलाई सब्सक्राइब गरेर साथै लाइक, कमेन्ट, सेयर पनि गरिदिनु हुन अनुरोध गर्छु। आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक र समसामयिक भिडियोहरू लिएर आउनेछु। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपालको जय होस्। जय नेपालवाद।